विवाद गर्दा प्रहरीबाट कुटिए अध्यागमन अधिकृत। सीसीटीभी फुटेज हेर्दा हमलामाथि पनि प्रहार। पहिले मोक्तानले लात्तीले हानेको प्रहरीको दावी। झण्डै 2 अर्ब रुपैयाँ हिनामिना गरेर फरार भएका मेयर नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी। रुसी सेनामा भर्ती भएर फर्किएका युवा अस्पतालमा भर्ना। हिरासतबाट थुनुवा भगाई आफू पनि भागेका पूर्व प्रहरी जवान 16 वर्षपछि पक्राउ। ढल पाइप बीचमा ग्याप हुँदा भासियो बानेश्वरको सडक। तराईमा भेटिएको हिमचितुवा चिडियाखाना ल्याइयो। घुससहित समातिएका लेखा अधिकृत ढकाल दोषी ठहर। 6 महिना कैद सजाय तोकियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल असफल बनाउन सरकार नै सक्रिय रहेको भन्दै एमालेका महासचिव शंकर पोखरेलले लगाए आरोप। कोशीको फ्लोर क्रसबारे देउवासँग प्रचण्डले भने कांग्रेसको घातलाई गम्भीर रूपमा लिएको छु, शेखरले हो शेखरले भन्दै देउवाको जवाब। चुनाव लड्ने नलड्ने हार्ने जित्ने कांग्रेसका लागि सामान्य कुरा भएको गगन थापाको भनाई। राष्ट्रिय सभामा निर्वाचित भएपछि सबैभन्दा पहिले कोइराला निवास पुगे सिटौला। राय मागेको 15 दिनभित्र फाइल उपलब्ध नगराए स्वतः सहमति। धेरै काम रोकिएको गुनासो आएपछि निर्णय गर्नु परेको मुख्य सचिवको भनाई। साइकल खरिदमा भ्रष्टाचार गरेको भन्दै मध्य प्रदेशका तत्कालीन सचिव र इन्जिनियर दोषी ठहर। बालगृहमा बालबालिकालाई न्यानो कपडा वितरण। 30 लाख रुपियाँ सहित 2 जना हुन्डी कारोबारी पक्राउ। बाँके नरैनापुरका किसानलाई अनुदान दिएको 130 बोरा मल बाटोबाटै हरायो। सडेको खाना बिक्री गर्ने होटेललाई जरिवाना। मानसिक सन्तुलन कमजोर भएकी युवती बलात्कृत, 1 जना पक्राउ। र अन्त्यमा जापानमा डुङ्गा दुर्घटना हुँदा 10 जना घाइते भएको जानकारी। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 13 गते शनिबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। चेक जाँचमा विवाद गर्दा प्रहरीबाट कुटिए अध्यागमन अधिकृत। सीसीटीभी फुटेज हेर्दा हमलामाथि पनि प्रहार भएको प्रसंगबाट। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले प्रहरीबाट आफ्नो एक अधिकृतमाथि सांघातिक आक्रमण भएको आरोप लगाएको छ। डिपाइचरबाट अराइभलतर्फ आउने क्रममा भएको चेकिङमा अध्यागमन कर्मचारी र प्रहरी बीच विवाद उत्पन्न भएको थियो। प्रहरीले कहिले छामछुम मात्र गरेर पास गर्छ त कहिले गर्दै गर्दैन। आज मेटल पास भइसकेपछि मोक्तान सर र छायालाल मोक्तानलाई छामछुम गरेपछि सामान्य विवाद भएको थियो। नजिकै रहेका 5 जनाको प्रहरीको हुल आएर उहाँलाई समातेर एउटा कुनामा लगेर सांघातिक आक्रमण भएको छ, विमानस्थल अध्यागमनको स्रोतले भनेको छ। घटनापछि अध्यागमनका कर्मचारीले प्रमुख गेगन बहादुर हमाललाई त्यहाँ बोलाएका थिए। हमाल कुटाई खाने कर्मचारी र प्रहरी सहितको टोलीले सीसीटीभी फुटेज हेरे। सीसीटीभी फुटेज हेर्दा मोक्तान सरलाई निर्घात कुटपिट भएको देखियो। हमाल सरले यो त प्रहरीको दादागिरी भयो भन्दा पछाडिबाट उहाँ र अघि कुटाई खाएका मोक्तान सरमाथि फेरि हातपात भएको अध्यागमनले बताएको छ। मोक्तानको शरीरमा नीलडाम भएको र अहिले उपचार भइरहेको जनाइएको छ। त्रिवी अध्यागमन कार्यालय प्रमुख हमालले आफ्नो हातमा चोट लागेको र पछाडिबाट प्रहरीको टोलीले आक्रमण गरेको बताउनु भएको छ। त्रिभुवन विमानस्थल प्रहरी कार्यालय प्रमुख अर्जुन चन्दले चेकिङका क्रममा विवाद भएको बताउनु भएको छ। सुरुमा अध्यागमन अधिकृतले प्रहरीलाई लात्ती हानेपछि प्रहरीले पनि पिटेको उहाँको दावी रहेको छ। झण्डै 2 अर्ब रुपैयाँ हिनामिना गरेर फरार भएका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहनुभएका देवकुमार नेपालीलाई पक्राउ गर्न नेपाल प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय फौजदारी संगठन इन्टरपोललाई आग्रह गरेपछि इन्टरपोलले रेड कर्नर नोटिस निकालेको हो। उहाँमाथि इमेज सहकारीका बचतकर्ताको 1 अर्ब 60 करोड़ र विभिन्न बैंकहरूको 35 करोड़ गरी 2 अर्ब रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। नेपाली गएको वैशाखदेखि नै फरार रहनु भएको छ। बचतकर्ताको उजुरीका आधारमा सहकारीका अन्य पदाधिकारी चित्रबहादुर भण्डारी, नर्मती बुढा, शक्ति किसान, डोरबहादुर परियार र अनिता बुढा मगर पक्राउ परिसकेका छन्। उनीहरूलाई जिल्ला अदालत बागलुङको गएको साउन 5 गतेको आदेशले पूर्वपक्षका लागि थुनामा पठाएको छ। संस्थाकी कोषाध्यक्ष लक्ष्मी सेन सुनारलाई प्रहरीले बिहिबार ललितपुरबाट पक्राउ गरेको थियो।
रुसी सेनामा भर्ती भई गोली लागेका एक युवक शुक्रबार नेपाल आइपुगेका छन्। यात्रामा स्वास्थ्य समस्या देखिएपछि उनलाई त्रिवी अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै अस्पताल ल्याइएको टिचिङ अस्पताल स्रोतले बताएको छ। रुस युक्रेन युद्धमा खटिएका कैलालीका 24 वर्षीय युवकको बायाँ हात र दायाँ खुट्टामा गोली लागेको थियो। रुसकै अस्पतालमा गोली निकालेका उनको घाउ निको भइसकेको छ, तर यात्राका क्रममा स्वास्थ्य समस्या देखिएपछि अस्पताल ल्याइएको अस्पतालका एक अधिकारीले बताएका छन्। नेपाली दूतावासको पहलमा नेपाल आएका उनको स्वास्थ्य अवस्था सामान्य रहेको पनि ती अधिकारीले बताएका छन्। युवक दलाल मार्फत गत मंसिर 4 गते रुसतर्फ गएको खुलेको छ। हिरासतबाट थुनुवा भगाई आफू पनि भागेका पूर्व प्रहरी जवान बिरबल राय यादव पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले फरार पूर्व प्रहरी यादवलाई पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। पक्राउ परेका पूर्व प्रहरी जवान यादवले लागू औषध सहित पक्राउ परेका भारतीय नागरिक अशरफ आलमलाई भगाई आफू पनि भागेका थिए। उनी 16 वर्षपछि पक्राउ परेका हुन्। उनलाई उपत्यका अपराध अनुसन्धानको टोलीले नेपाल भारत सिमानाको काकर भिट्टाबाट पक्राउ गरेको थियो। 1 करोड रुपियाँ दिने सहमतिमा उनले अशरफ आलमलाई हिरासतबाट भगाएको खुल्न आएको छ। आलमले 1 करोड दिने सहमति गरे पनि उनले 6,25,000 रुपियाँ पाएको स्वीकार गरेको प्रहरीले जनाएको छ। त्यसपछि भारतमा ट्याक्सी व्यवसाय गरी बसेका पूर्व प्रहरी जवान यादवसँग हाल 9वटा ट्याक्सी, भारतीय आधार कार्ड र भारतीय सवारी चालक अनुमति पत्र रहेको खुल्न आएको प्रहरीले जनाएको छ। काठमाडौँको बानेश्वरमा ढल पाइप बीच ग्याप हुँदा सडक भाँसिएको पाइएको छ। शुक्रबार बिहान गुडिरहेको बस 81 सडकमा भाँसिएपछि महानगरका टोलीले डोजर प्रयोग गरी सडक खनेको थियो। सडक खन्दा बानेश्वर चोकबाट माइतीघरतर्फको सर्भिस लेनतर्फको सडक मुनि राखिएको ढल पाइप बीच ग्याप देखिएको हो। शुक्रबार रत्न पार्कतर्फ जाँदै गरेको बा 3 ख 3762 नम्बरको बस गुडिरहेका बेला 81 भाँसिएको थियो। सडक भाँसिएर चक्का फसेपछि बस कोल्टे परेको थियो। यसअघि 2078 साल कार्तिक महिनामा पनि बानेश्वर चोक नजिकै सिभिल अस्पताल अगाडिको सडक भाँसिएर ठूलो खाल्टो परेको थियो। केही दिन अघि मोरङमा फेला परेको हिउँ चितुवा जाउलाखेल स्थित सदर चिडियाखानामा ल्याइएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले शुक्रबार पत्रकार सम्मेलन गर्दै हिउँ चितुवा सदर चिडियाखानामा ल्याइएको जानकारी दिएको हो। उक्त हिउँ चितुवा यही माघ 9 गते मोरङको उर्लाबारी नगरपालिका 1 को 4 घरेमा फेला परेको थियो। हिमाली क्षेत्रमा पाइने हिउँ चितुवा तराई समुद्र सतहदेखि 146 मिटर उचाइमा भेटिएको हो। नेपालमा हिउँ चितुवा पूर्व कञ्चनजंघादेखि पश्चिम अपि नम्पा संरक्षण क्षेत्रसम्म मुख्य गरी हिमाली क्षेत्रमा पाइन्छ। नेपाल लगायत मध्य तथा दक्षिणी एसियाका 12वटा देशहरूमा पाइने हिउँ चितुवा स्वस्थ पारिस्थितिकीय प्रणालीको सूचक एवं प्राकृतिक खाद्य श्रृङ्खलाको उच्च तहमा रहेको प्रजाति हो। विश्वमा 500 मिटरदेखि 4800 मिटरको उचाइमा र नेपालमा हिउँ चितुवा 2000 मिटरदेखि 6000 मिटरसम्मको उचाइमा पाइएको छ। हिमाली क्षेत्रको 12वटा संरक्षित क्षेत्रहरू र आसपासका क्षेत्रहरूमा करिब 12,815 वर्ग किलोमिटर सम्भावित वासस्थान रहेको छ। यसअघि संख्याको वितरणको आधारमा पूर्व कञ्चनजंघादेखि पश्चिम अपि नप्पा संरक्षण क्षेत्रसम्मको हिउँ चितुवाको वासस्थानलाई पश्चिमी भूपरिधि, मध्य भूपरिधि र पूर्वी भूपरिधिमा विभाजन गरिएको छ। विश्वमा यसको अनुमानित संख्या 2921 देखि 6290 रहेको छ। नेपालमा 301 देखि 400 संख्यासम्म रहेको अनुमान गरिएको छ। 2 लाख रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका मोरङको सुन्दर हरैचा नगरपालिकाका लेखा अधिकृत शेखर ढकाल दोषी ठहर भएका छन्। विशेष अदालतले शुक्रबार ढकाललाई दोषी ठहर गर्दै 6 महिना कैद सजाय सुनाएको छ। अदालतले ढकाललाई 2 लाख रुपियाँ जरिवाना पनि सुनाएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पोखरामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थल चल्न नदिन र असफल देखाउन सरकार नै सक्रिय रहेको आरोप लगाउनु भएको छ। एमाले सुरु गरेको लोकप्रिय कार्यक्रमहरू स्वास्थ्य बीमा, पूर्व पश्चिम जोड्ने मध्य पहाडी हुलाकी सड़क तथा उत्तर दक्षिण जोड्ने सड़कहरू प्रवाहहीन र असफल देखाउन सरकार नै लागि परेको उहाँको भनाई रहेको छ। शुक्रबार म्याग्दी एमालेको 10औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै महासचिव पोखरेलले दक्षिणी छिमेकीलाई खुसी पार्न चिनिया लगानी रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नचलाउने र असफल भएको देखाउन सरकार नै सक्रिय रहेको उहाँको भनाई रहेको छ। उहाँले देशको पुँजीवादी धारको नेतृत्व गर्ने नेपाली कांग्रेस र समाजवादी अर्थव्यवस्थाको पक्ष पोषण गर्ने एमाले बीचमै मुख्य प्रतिस्पर्धा रहेको उहाँले दावी गर्नुभएको छ। कोशीमा भएको फ्लोर क्रसको विषयमा कांग्रेस सभापति शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि जनाउनु भएको छ। गठबन्धनबाट फ्लोर क्रस भएपछि गठबन्धनतर्फ माओवादीकी उम्मेद्वार चम्पादेवी कार्कीलाई हराउँदै एमाले राप्रपा गठबन्धनको तर्फबाट एमालेकी रुक्मिणी कोइरालाले जित निकालेपछि प्रचण्डले असन्तुष्टि जनाउनु भएको हो। देउवाले गरेको फोनमा प्रचण्डले आफूहरू इमान्दार हुँदा पनि कांग्रेसबाट पटक पटक भएको घातलाई गम्भीर रूपले लिएको भन्दै असन्तुष्टि जनाएको स्रोतले बताएको छ। प्रचण्डले असन्तुष्टि जनाएपछि देउवाले जवाफमा भन्नुभयो, शेखरले हो शेखरले। देउवाको जवाफपछि प्रचण्डले शेखर होस् वा गगन जसले भए पनि कारवाही गर्न भनेका छन्। प्रचण्डले असन्तुष्टि जनाउँदै थपे, कोशीमा मात्रै होइन अरू प्रदेशमा पनि हामीले नेकपा यसबाट पुरै मत दिँदा भोट क्रस भएको छ। अन्त फरक धेरै भएकाले जित्न सकेनन्। यसअघि हामीलाई मुख्यमन्त्री दिने बेलामा पनि एमालेसँग मिलेर सरकार बनायो। अहिले पनि हाम्रो उम्मेद्वारलाई हराएको सामान्य कुरा होइन, यसलाई गम्भीर रूपमा लिएको छु। कांग्रेसबाट निरन्तर घात हुन थालेपछि प्रचण्डले गठबन्धनमा भएको आलो पालो सहमति अनुसार सत्ता हस्तान्तरणको बेलामा इमान्दार हुन सक्ने चर्चा चल्न थालेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको हित जनताका लागि हुनुपर्ने बताउनु भएको छ। उहाँले भुइँमा बसेका जनताहरूलाई माथि उठाउनु कांग्रेसको धर्म रहेको बताउनु भएको छ। जसरी पानीको धर्म छ, आगोको धर्म छ, रुखको धर्म छ, सूर्यको धर्म ताप दिनु हो, पानीको धर्म चिसो बनाउनु हो, त्यसरी नै कांग्रेसको धर्म यो देशको हित गर्नु हो, भुइँमा बसेका यो देशका जनतालाई माथि उठाउनु हो। पार्टी स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले भन्नुभएको छ। उहाँले कांग्रेसका लागि चुनाव सामान्य कुरा भएको बताउनु भएको छ। चुनाव लड्ने नलड्ने, हार्ने जित्ने हाम्रो लागि सामान्य कुरा हो। हामी कहाँबाट आयौं, हामी को हौं, हामी के का लागि बनेका हौं, हामी के का लागि जन्मेका हौं, यो कुरा हामी सबैले बुझ्नुपर्छ, उहाँको भनाइ रहेको थियो। उहाँले शहीद दिवसका दिन कांग्रेस नेता कार्यकर्तालाई आफ्नो ओडामा पुग्न उद्री समेत गर्नु भएको छ। शहीद दिवसको दिन उहाँले ओडामा पुगेर मात्रै सामाजिक सञ्जालमा तस्बिर हाल्न आग्रह गर्नु भएको छ। नपुग्नेहरूलाई कुनै तस्बिर सामाजिक सञ्जालमा नहाल्न समेत उहाँले सुझाव दिनु भएको छ। राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएपछि नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला सबैभन्दा पहिले नेता डाक्टर शेखर कोइरालाको निवास पुग्नु भएको छ। उहाँ निर्वाचित भएपछि सबैभन्दा पहिले कोइराला निवास पुग्नु भएको हो। सिटौलालाई राष्ट्रिय सभामा जिताउन शेखर कोइरालाले राम्रै साथ दिनु भएको थियो। निर्वाचन नसकिएसम्म कोइराला विराटनगरमै रहनु भएको थियो। कोइराला निवास पुग्नु भएका सिटौलालाई शेखरले निर्वाचित भएकोमा बधाई दिनु भएको थियो। प्रतिनिधि सभामा दुई पटक पराजित सिटौला कोशीबाट राष्ट्रिय सभामा उम्मेद्वार बनेसँगै चर्चामा आउनु भएको थियो। गठबन्धनमा फ्लोर क्रस हुँदा पनि सिटौलाले एमाले राप्रपा गठबन्धनका उम्मेद्वार उद्धव पौडेललाई पराजित गर्नु भएको छ। सिटौलालाई राष्ट्रिय सभाको सम्भावित अध्यक्षको रूपमा पनि हेरिएको छ। इतर पक्षको नेतृत्व गरिरहनुभएका कोइरालाले पनि सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्ने सार्वजनिक रूपमा बताउँदै आउनु भएको थियो। सिटौलाले भने अहिलेसम्म केही बोल्नु भएको छैन। मन्त्रालयहरूले अर्को मन्त्रालय वा निकायलाई राय परामर्श र सहमतिका लागि पठाएका फाइल अड्किएर धेरै काम रोकिएको गुनासो आएपछि सरकारले यस सम्बन्धमा नयाँ निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले राय सहमति माग भएको 15 दिनभित्र फाइल उपलब्ध नगराए स्वतः सहमति प्रदान गरेको सरह मानी आवश्यक कारबाही प्रक्रिया अघि बढाइने निर्णय गरेको हो। सरकारले गरेको निर्णयमा भनिएको छ, नेपाल सरकारबाट एक मन्त्रालयबाट अर्को मन्त्रालय निकायमा कुनै विषयमा राय परामर्श वा सहमति माग गरिएकोमा पत्र प्राप्त भएको मितिले 10 दिनभित्र राय परामर्श वा सहमति उपलब्ध गराउने, राय परामर्श वा सहमति उपलब्ध गराउने सम्बन्धमा प्रचलित कानूनमा अवधि तोकिएकोमा सोही बमोजिम र अवधि नतोकिएकोमा 15 दिनभित्र राय परामर्श वा सहमति प्रदान गरेको सरह मानी उक्त विषयलाई आवश्यक कारबाही अगाडि बढाउन सकिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकारले गरेको यस निर्णयले केही हदसम्म काम गर्न सजिलो हुने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै पनि केही मन्त्रीहरूलाई बोलाएर निर्देशन दिने क्रममा अधिकांश मन्त्री र सचिवहरूले अर्थ मन्त्रालयमै धेरै फाइल अड्काएर राखिदिएको गुनासो गरेका थिए। खास गरी ठेकेदारलाई पैसा दिनुपर्ने संगठन तथा व्यवस्थापन संरक्षण वन कार्यालय मार्फत स्वीकृत हुने पूरक वातावरणीय अध्ययन प्रतिवेदन, विभिन्न कानून बनाउँदा कानून मन्त्रालय मार्फत राय प्रतिवेदन जस्ता विषयका फाइल अन्तर मन्त्रालयमा घुमिरहेका हुन्छन्। तिनै मन्त्रालयहरूले समयमा निकास सहितको सुझाव नदिँदा कामहरू अड्किएको बताइएको छ। कर्मचारीले भने अनुसार काम नगर्ने र अन्तर मन्त्रालयबाट आएका फाइल सदर गर्ने भन्दा पनि अड्काएर राख्ने प्रवृत्ति अहिले पनि निरन्तर छ। यही बुझेर नै प्रधानमन्त्रीले मन्त्री परिषदबाट नै आवश्यक निर्णय गराएको बताइएको छ। मध्य प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतले तत्कालीन प्रदेश सचिव यामप्रसाद भूषाल र सिनियर डिभिजन इन्जिनियर भगवान झालाई दोषी ठहर गरेको छ। साइकल खरिदमा 10 करोड 33 लाख भन्दा बढी अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतमा अध्यक्ष न्यायाधीश टेकनारायण कुँवरको इजलासले भूषाल र झालाई दोषी ठहर गरेको हो। अदालतले दुवैलाई 3 महिना कैद र 10,000 रुपैयाँ जरिवाना तोकेको छ। कपिल वस्तु बालगृहको संरक्षणमा रहेका बालबालिकालाई न्यानो कपडा वितरण गरिएको छ। नेपाल प्रहरी श्रीमती संघले 27 बालबालिकालाई कपडा वितरण गरेको हो। बालबालिकालाई एक सेट ट्र्याकसुट र 2 क्विन्टल चामल, दाल, तेल लगायतका सामग्री प्रदान गरेको हुन्। सामाजिक सेवा गर्ने उद्देश्यले हरेक वर्ष संघले देशका विभिन्न स्थानमा विभिन्न सेवामूलक कार्यक्रम सञ्चालन गर्दै आएको संघकी केन्द्रीय अध्यक्ष लक्ष्मी कुँवरले बताउनु भएको छ। 30 लाख रकम सहित दुईजना हुन्डी कारोबारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा 50 वर्षीय युवराज परसाई र 30 वर्षीय विश्वास राई रहेका छन्। अवैध रूपमा हुन्डी कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा उक्त रकम सहित उनीहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक नवराज अधिकारीले 30,18,000 अवैध नेपाली रुपैयाँ सहित दुईजनालाई नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। संघीय सरकारले अनुदानमा बाँकेको नरैनापुरका किसानका लागि पठाएको मल बाटोबाटै हराएको छ। बाँकेको नरैनापुर 5 मटैयामा रहेको राप्ती कृषि सहकारी संस्था लिमिटेडले पाएको 130 बोरा मल बाटैबाट हराएको हो। नरैनापुरका किसानका लागि कृषि सामग्री कम्पनीबाट यही माघ 9 गते बुझी लिएको 200 बोरा प्रति बोरा 50 किलो संघीय सरकारबाट अनुदान प्राप्त भएको थियो। अनुदानमा दिएको युरिया मल मध्ये सहकारीको गोदाममा 64 बोरा मात्रै फेला परेको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार 6 बोरा मल स्थानीय किसानलाई बिक्री गरेको भरपाई पेश भएको छ भने बाँकी हुनुपर्ने 130 बोरा युरिया मल बाटोबाटै गायब भएको छ। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी लाल बहादुर गुरुङको नेतृत्वमा वाणिज्य कृषि ज्ञान केन्द्र कृषि सामग्री कम्पनीमा प्रमुख सहितको सहभागितामा बिहिबार गएको अनुगमन टोलीले नरैनापुरमा रहेको कृषि सहकारी राप्ती कृषि सहकारी संस्था लिमिटेड नरैनापुर 5 को आंशिक अनुगमन गरेको थियो। सहकारीले प्रचलित कानून विपरीतको कार्य गरेको पाइएकाले उपभोक्ता सहित संरक्षण ऐन बमोजिम 2 लाख रुपैयाँ जरिवाना गरिएको प्रजिय पोखरेलले बताउनु भएको छ। अहिले गोदाममा भएको 64 बोरा अनुदानको मल सिल गरिएको छ भने गायब भएको 130 बोरा मोल बारेमा 7 दिनभित्र स्पष्टीकरण सहित उपस्थित हुन सहकारीलाई निर्देशन दिएको छ। नवलपरासीको बर्दघाट सुस्तापूर्वको गैडाकोटमा सञ्चालित एक होटल कारबाहीमा परेको छ। होटलले ग्राहकलाई खुवाउन राखेको मासु सडेको भेटिएपछि गैडाकोट 9मा सञ्चालित होटल राप्ती मुनाललाई बजार अनुगमन टोलीले कारबाही गरेको हो। होटलमा बिक्रीका लागि राखिएको खाद्य सामग्री सडेको अवस्थामा फेला परेपछि कारबाही स्वरूप होटललाई 5,000 जरिवाना गरिएको गैडाकोट नगरका आर्थिक विकास शाखा प्रमुख देवेन्द्र गौतमले बताउनु भएको छ। मुनाल पकाएको चियामा टमाटर भेटिएको, सरसफाईमा ध्यान नदिएको, खानेकुरा राख्दा समेत खाद्य गुणस्तरमा ध्यान नदिएको तथा उचित व्यवस्थापन नगरेको पाइएपछि कारबाही गरिएको उहाँले बताउनु भएको छ। कारबाही गरिएको उहाँको भनाइ रहेको छ। गैडाकोटको सडक किनारमा सञ्चालित होटलले अस्वास्थ्यकर खाना खुवाएको जनगुनासो आएपछि गैडाकोटको काङ्ग्रेस चोक, थुम्सी लगायत क्षेत्रमा विभिन्न होटल तथा पसलमा अनुगमन गरिएको थियो। मोरङको केराबारीमा मानसिक सन्तुलन कमजोर भएकी एकजना युवती बिहिबार साँझ बलात्कृत भएकी छन्। केराबारी गाउँपालिका 9 स्थित केराघारीमा लगेर मानसिक अवस्था ठिक नभएकी युवतीलाई बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। लेटाङ नगरपालिका 1 भोगाटेनीका 27 वर्षीय कुलबहादुर विश्वकर्मालाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार विश्वकर्माले ललाई फकाई केराघारीमा लगेर साँझ 36 बजेतिर युवतीलाई बलात्कार गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। पीडितकी आमाले घटनाका बारेमा प्रहरीलाई जानकारी दिएपछि विश्वकर्मालाई पक्राउ गरिएको डीएसपी दाहालले बताउनु भएको छ। इलाका प्रहरी कार्यालय बेलबारीमा राखिएका विश्वकर्मा विरुद्ध पीडितकी आमाले शुक्रबार किटानी जाहेरी दिएकी छन्। उनी विरुद्ध जबरजस्ती करणी मुद्दा चलाउने प्रहरीको तयारी छ। पीडितको स्वास्थ्य परीक्षणको प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। घटनाका सम्बन्धमा इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर तेज बहादुर दाहालको नेतृत्वको टोलीले अनुसन्धान गरिरहेको छ। बिहिबार साँझ जापानको योकोहामा बन्दरगाहमा डुङ्गा सामुद्रिक किनारमा भूक्षय रोक्न बनाइएको वालमा ठोकिँदा 10 जना घाइते भएको स्थानीय संचार माध्यमले जनाएको छ। जापानको तटरक्षकले योकोहामा बन्दरगाहबाट पाहुनालाई रातको दृश्यको आनन्द दिनका लागि प्रस्थान गरेको मोटरबाट चल्ने डुङ्गा सामुद्रिक किनारमा ठोकिएर डुबानमा परेको जापानी दैनिक मैनिची सिम्बुनले शुक्रबार जनाएको छ। योकोहामा सहर अग्नि नियन्त्रण विभागका अनुसार डुङ्गा दुर्घटनामा घाइते 10 जनालाई तत्काल अस्पताल लगिएको छ। उनीहरूमध्ये 2 जना गम्भीर घाइते भएका र अन्य 8 जना सामान्य घाइते भएको बताइएको छ। कार्यालयका अनुसार जहाजमा 13 जना यात्रु र चालक दलका सदस्यहरू रहेका थिए। जहाज त्यो साँझ योकोहामा बन्दरगाहबाट कावासाकी सहरमा लगी निस्किएको र योकोहामा फर्कँदै गर्दा सामुद्रिक किनारमा ठोकिएको बताइएको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।